गृहमन्त्रीले अन्डामा चाहिँ काँडा कसरी फेलाप गर्यो त? यो पनि त गृहमन्त्रीले चाहिँ क्वेसन एन्सर दिनु पर्यो नि त। गृहमन्त्रीलाई पनि अनुसन्धान गर्नु पर्यो। अमलेट दिएको हो, उहाँलाई काँडा दिएको होइन। तर गृहमन्त्रीले यो अमलेटमा काँडा आयो भनेर जुन जरिवाना तिरायो नि, यो सरासरी गृहमन्त्रीको यो आरोप मात्रै हो। यस्तो गृहमन्त्रीलाई छानबिनको दायरामा तान्नुपर्छ।
होइन, मेरो प्रश्न बुझ्नु भएको छ तपाईँले?
मैले बुझेँ, तपाईँ खबरदार, अन्डामा काँडा आउनु भनेको यो गृहमन्त्रीको पनि षड्यन्त्र हुनसक्छ। भाइरल हुनुको लागि अन्डामा उसले नै आफ्नै गोजीमा काँडा ल्याएर चाहिँ अमलेटमा राखेर चाहिँ काँडा आयो भनेर चाहिँ त्यो होटेलवाला चाहिँ जरिवाना तिराउनुको लागि षड्यन्त्र पनि हुनसक्छ। के अदालतबाट निर्णय भएको हो? हाँ, गृहमन्त्रीले जे बोल्दै पनि हुन्छ
कुखुराले
होइन, अन्डा त कुखुराले पार्ने होला, कुखुराको अन्डामा माछाको काँडा कसरी आयो यो आफैले तपाईँले सोच्नुहोस् न।
हो? त्यो गृहमन्त्रीले बुझ्नुपर्ने नि, अन्डामा काँडा कसरी आयो? कुखुराको अन्डामा चाहिँ काँडा त पैदा गर्दैन, कुखुराले अन्डै पैदा गर्छ। जुन अन्डामा चाहिँ भनौँ न एउटा मासु नै हुँदैन भने मासु भएको भए काँडा हुन्छ भने एउटा अनुमान गर्नु सक्थ्यो भने गृहमन्त्रीले त्यो अन्डामा कहाँबाट काँडा देख्यो?
घोल्ने भाँडोमा थियो कि
यसको अनुसन्धान हुनुपर्छ। गृहमन्त्रीलाई पनि अनुसन्धानको दायरामा राख्नुपर्छ।
त्यही
घोल्ने भाँडोमा थियो कि काँडा परेको थियो कि घोल्ने भाँडामा?
कि घरबाटै नै गृहमन्त्रीले गोजीमा राखेर लिएर आएको पनि हुनसक्छ। यसको के प्रमाण छ त?
त्यही होटलको घोल्ने भाँडामा थियो कि?
होइन, के प्रमाण छ? अन्डामा कहिले तपाईँले काँडा देख्नुभएको छ? होइन, कुनै होटलमा आजसम्म हामीले यत्रो होटलमा अन्डा अमलेट मगाएर खाएको छु, तर अहिलेसम्म पनि अमलेटमा काँडा भने हामीले फेला परेन भने यो 2 दिनमा चाहिँ गृहमन्त्रीले कसरी काँडा देख्यो अमलेटमा?
घोल्दाखेरि।
बरु झिङ्गा हुन सक्थ्यो।
हो, बरु बासी हुन सक्थ्यो, कुहिएको हुन सक्थ्यो, तर काँडा चाहिँ काँडा।